लगातारका दुई अन्तर्राष्ट्रिय सिरिजहरूमा ओडिआई सिरिजमा नेपालको खराब प्रदर्शनपछि यो विषयमा भिडियो अलि लामो नै बन्नेवाला छ। यो विषयमा चर्चा अलि धेरै नै हुनेवाला छ। तपाईहरुमध्ये कतिलाई लाग्ला कि यसले यो विषयमा किन बढी कुरा गरिरहेको छ भन्ने लाग्न सक्छ, तर हामीले यस्तो अवस्थामा ओडिआईको खेलहरू गुमाएका छौँ कि ती सबै खेलहरू चाहिँ क्वार्टर फाइनल, सेमी फाइनल प्रकृतिका रहेका थिए, त्यो स्ट्याटसका रहेका थिए, त्यो महत्त्वपूर्णको कुरा रहेका थिए, तर हामीले त्यो गुमाएका छौँ। र नेपालको टिमले के के कारणले नेदरल्यान्ड सिरिजमा हार्यो यो विषयमा बढी चर्चा रहनेछ, किनकि योभन्दा अगाडि युएईमा पनि नेपालले युएई र युएसएसँग पुरा प्रतियोगितामा क्लिन स्विपको हार बेहोरेको थियो र नेदरल्यान्डमा पनि क्लिन स्विपको हार नै बेहोरेको छ। नेदरल्यान्डको सिरिजमा विशेष गरी चर्चामा भइरहेको सर्ट बलले नेपाली ब्याटरहरूलाई बढी तकलिफ दियो, बढी खेल्न अप्ठ्यारो बनायो भन्ने खालको चर्चाहरू बजारमा आइरहेको छ। स्टेटमेन्ट त्यो खालको कप्तानहरूले पनि दिइरहेका छन्। तर हामीले सर्ट बलले पक्कै पनि नेदरल्यान्ड सिरिजमा नेपाली ब्याटरलाई तकलिफ दिएको हो, तर यहाँ एउटा भुल्न नहुने कुरा के छ भन्दा नेपाली ब्याटरहरू लेफ्ट आर्म स्पिनसँग खेल्न पनि निकै नै सङ्घर्ष गरिरहेका छन्। हाम्रो यो पाटो जहिले पनि लुकाइएको छ, किनकि नेपालमा यो समयमा सबैभन्दा बढी केही छ भने लेफ्ट आर्म स्पिनका खेलाडीहरू रहेका छन्। तपाईँले गएर सोध्नुभयो भने यदि कसैले बलिङ गर्छ र भोलि ऊ राष्ट्रिय टोलीमा आउन चाहन्छ अथवा प्रदेशको टोलीमा आउन चाहन्छ अथवा जिल्लाको टोलीमा आउन चाहन्छ र सिकिरहेका बालबच्चाहरूलाई पनि सोध्नुभयो र टिमको हिसाबले पनि हेर्नुभयो भने धेरै टोलीहरूसँग लेफ्ट आर्म स्पिनको कमी रहेको छैन। हामीसँग धेरै नै खेलाडीहरू लेफ्ट आर्म स्पिन जो राष्ट्रिय टोलीमा पर्नको लागि तयारी अवस्थामा रहेका छन् र प्रतीक्षा गरिरहेका छन्। लेफ्ट आर्म स्पिनको कमी छैन, तर त्यत्रो धेरै लेफ्ट आर्म स्पिन हुँदा पनि नेपाली खेलाडीहरूले युएईमा पनि लेफ्ट आर्म स्पिनसँग खेल्न सङ्घर्ष गरिरहेका थिए र नेदरल्यान्डमा पनि लेफ्ट आर्म स्पिनसँग खेल्न सङ्घर्ष गरिरहेका थिए र लेफ्ट आर्म पेसरसँग पनि सङ्घर्ष गरिरहेका थिए। र हेर्दा यहाँ बाउन्स बलले तकलिफ दियो, बाउन्स बलले विकेट निकाल्यो, तर दबाब बनाइरहेको लेफ्ट आर्म स्पिन र लेफ्ट आर्म पेसरले पनि रहेको थियो। यो विषयमा नेपालले काम गर्न सक्छ। यो एउटा कमजोरी हो जो लुकाइएको छ। हामी सर्ट बललाई सर्ट बल सर्ट बल भनिरहेका छौँ, तर लेफ्ट आर्म स्पिनले नेपाललाई सधैँ गाह्रो बनाइरहेको छ। विशेष गरी ओपनर कुशल भुर्तेल त लेफ्ट आर्म स्पिन आएपछि त्यसै नै पहिले नै आउट हुन्छन् जस्तो लाग्छ। तपाईँले नेपालका हरेक गेमहरू हेर्नुभयो, जोसँग लेफ्ट आर्म स्पिन रहेको छ उसले कुशल भुर्तेल आएपछि त्यो बलरलाई लगाउने गरिहाल्छ। त्यस कारणले पनि लेफ्ट आर्म स्पिन नेपालको लागि समस्याको कुरा हो। लेफ्ट आर्म स्पिनसँग नेपालका कुनै पनि ब्याटरहरू खुलेर खेल्न सक्दैनन्। यहाँ सर्ट बल भनिरहेको छ, तर सर्ट बल सँगसँगै नदेखिएको पाटो के हो, नेपालले सर्ट बलमा काम गर्नुपर्ने आवश्यकता छ, किनकि विशेष गरी युरोपियन क्रिकेटमा भइरहेका अथवा अन्तर्राष्ट्रिय क्रिकेट खेलिरहेका टिमहरूले उनीहरूले सर्ट बल फाल्ने गर्छन्, तर सर्ट बलको समस्या नेपालले स्वीकारिरहेको छ, तर नस्वीकारेर नेपाललाई गाह्रो भइरहेको कुरा भनेको लेफ्ट आर्म स्पिन हो। लेफ्ट आर्म स्पिनमा नेपालले काम गरेको भए त्यति खराब नतिजा हुन्थ्यो जस्तो लाग्दैन मलाई। नेपालले एकदिवसीय सिरिजका अन्तर्राष्ट्रिय प्रतियोगिता र जुन दुईटा सिडब्लुसी लिगका सिरिजहरू रहेका थिए त्यो सिरिजमा ब्याटरहरूले रन बनाउन सफल भएनन् भनिएको छ। ब्याटरले रन बनाउन नसक्नु र इन्टेन्ट नहुनु यो फरक कुरा हो। ब्याटरको ब्याटबाट रन बनिरहेको छैन त्यो स्वाभाविक कुरा थियो, हामीले त्यो देखि पनि रहेका थियौँ, सङ्घर्ष गरिरहेका थिए। तर यहाँ गुलसन झालाई छोड्ने हो भने, करण केसीलाई छोड्ने हो भने कुनै पनि ब्याटरले एक खेलमा म आरिफ शेखलाई पनि भन्छु, यी तीन खेलाडीलाई छोड्ने हो भने कुनै पनि खेलाडीले ब्याटिङ गर्ने इन्टेन्ट नै देखाएनन्। समस्या यहाँ हो, ब्याटरको शैलीमा समस्या होइन कि ब्याटरको जुन आत्मविश्वास छ आत्मविश्वासमा समस्या देखिरहेको, बलरको बलमा समस्या होइन कि ब्याटर पहिले नै आफ्नो माइन्डसेटमा के भएर गइरहेका छन् भन्दा हामी यहाँ खेल्न सक्दैनौँ, हामी यहाँ खेल्न गाह्रो छ, हामीलाई यो पिचमा खेल्न गाह्रो छ, हामीलाई यो विकेटमा खेल्न गाह्रो छ, त्यो मनस्थितिको हिसाबले गइरहेका छन्। अलि अगाडि म बसन्त साई ठकुरीसँग एउटा पोडकास्ट गर्ने बेलामा उहाँले भन्नुभएको थियो कि खेलाडी यिनै हुन्, चमत्कार गर्ने खेलाडी यिनै खेलाडीले हो, तर यहाँ कोचले खेलाडीलाई आत्मविश्वासी बनाउनु पर्छ भन्नुभएको थियो। त्यो स्वाभाविक पनि हो। यहाँ कहीँ न कतै ब्याटरले ब्याटिङ गर्न सफल भएनन्, त्यो स्वाभाविक छ, त्यो देखिएकै छ, हामी सबैले पनि देखिरहेका हौँ। तर जुन आत्मविश्वास भर्नुपर्ने हो कोचले खेलाडीमा, त्यो भर्न सफल भएनन् र पक्कै पनि ब्याटरले ब्याटिङ गर्न त सफल भएनन्, ब्याटिङ गर्ने कोसिस पनि गरेनन्। यहाँ गर्न नसक्नु र कोसिस नगर्नुमा फरक छ। ब्याटिङ गर्न सकेनन् भन्दाखेरि समस्या आउँदैन, तर यहाँ नेपाली ब्याटरहरूले कोसिस नै गरेनन्, यो अर्को एउटा हारको कारण हो। विशेष गरी नेदरल्यान्ड सिरिजमा तेस्रो हारको कारण मलाई के लाग्छ भन्दा नेपालले जुन टोली पठाएको थियो त्यो टोलीलाई मैदानमा स्टुअर्ट लले प्रयोग गरेनन्, खेलाडीप्रति विश्वास नै देखाएनन्। र अर्को कुरा, छनौटकर्ताहरू अथवा क्यानले जुन बडी बनाएको छ त्यो बडीले सही खेलाडी छनौट गरेर नै मैदानमा पठाएन। यहाँ कम्तीमा पनि तीनटा कमजोरी देख्न सकिन्छ जो 15 सदस्यीय टोली नेपालले पठाएको थियो। नेदरल्यान्ड्सको खेलको लागि ललित नारायण राजवंशीलाई लेफ्ट आर्मको स्पिनको रूपमा पठाउनु निर्णय सही निर्णय थियो, किनकि नेदरल्यान्ड्सका खेलाडीहरूले लेफ्ट आर्म स्पिनसँग खेल्न सङ्घर्ष गर्थे, त्यो हामीले नतिजामा पनि देख्यौँ। र ललित नारायण राजवंशीले धेरै विकेट निकाल्न असफल रहे पनि एउटा किफायती बलिङ गरे। तर नेपालले पठाएको टोलीमा 4जना ओपनर रहेका थिए, अर्जुन कुमाल, विनोद भण्डारी, कुशल भुर्तेल र आसिफ शेख। सामान्यतया योभन्दा अगाडिका सिरिजहरूमा त्यत्रो भयङ्कर समस्या ओपनरको देखिरहेको थिएन, मध्यक्रमको देखिरहेको थियो। जब जब नेपालले म्याच हारिरहेको थियो, मध्यक्रमले जसरी गेमलाई डोर्याएर अन्तिमसम्म लानुपर्ने हो, 40-45 ओभरसम्म लानुपर्ने हो, त्यो लान सफल भइरहेको थिएन। समस्या रहेको थियो मध्यक्रममा, तर नेपालले ब्याकअपको रूपमा पठाएको कसलाई? ओपनरलाई, र ओपनरलाई पनि प्रयोग नगर्ने गरी पठायो। दुईटा गल्ती, एउटा स्टुअर्ट लले ती खेलाडीलाई प्रयोग गरेनन्। अर्को पहिलो गल्ती नै कहाँ भएको छ भन्दा जसले छनौट गरेर पठाएको छ, छनौट गर्ने टिमले नै मध्यक्रममा बढीभन्दा बढी ब्याकअप खेलाडी राख्नुपर्ने अवस्थामा ओपनरको ब्याकअप बनाएर पठायो। र अर्को एउटा गल्ती कहाँ भयो भन्दा नेपालको राइट आर्म स्पिन भनौँ सन्दीप लामिछानेको ब्याकअपको लागि शेर मल्ल अथवा युवराज खत्री, यी दुई मध्येमा कुनै एक खेलाडी टोलीमा स्थान बनाउन सक्थे, तर त्यसरी गरिएन। मलाई 15 सदस्यीय टोलीमा कम्तीमा पनि अर्जुन कुमाल या विनोद भण्डारी मध्येमा कुनै एक खेलाडी ब्याकअप ओपनरको लागि राखेर मध्यक्रममा राख्नुपर्ने अवस्था थियो, एक मिडल अर्डरको ब्याटर राख्नुपर्ने थियो। त्यसको अवस्थामा सन्दीप जोरा मेरो हिसाबले सही ब्याकअप खेलाडी रहन सक्थे। अन्तिममा जो बलिङ डिपार्टमेन्ट रहेको छ, बलिङ डिपार्टमेन्टमा करण केसी, सोमपाल कामी, नन्दनी यादव, गुलसन झा, आरिफ शेख भइसकेपछिको अवस्थामा तीमध्ये कुनै एक खेलाडीलाई टोलीबाट बाहिर राख्दै कम्तीमा पनि त्यो पिचको हिसाबले, त्यो नेदरल्यान्ड्सको विकेटको हिसाबले सन्दीप लामिछानेको ब्याकअपमा युवराज खत्री अथवा शेर मल्ल मध्येमा कुनै एक खेलाडी 15 सदस्यीय टोलीमा पठाउनु पर्थ्यो। त्यसले गर्दा कोच र कप्तानसँग बेन्च पनि शक्तिशाली रहने गर्थ्यो। त्यो भएन, सायद त्यसैको रेसिपी त नहोला, तर मैले भनेको टिम आएन, त्यस कारणले म मेरो 11 सदस्य मात्रै चलाउँछु भनेर 13 सदस्य मात्रै चलाए स्टुअर्ट लले र विनोद भण्डारी र अर्जुन कुमारलाई चाहिँ उनले चलाएनन्। र यी कमजोरीहरूले गर्दा, विशेष त यी तीन कुराहरूले गर्दा चाहिँ नेपाल नेदरल्यान्ड्सको सिरिजमा हारेको र युएको सिरिजमा पनि नेपालको प्रमुख हार्नुको कारण चाहिँ लेफ्ट आर्म स्पिन हो र मेरो अर्को समस्या त सदा चाहिँ नेपालको रहि नै रहेको छ। नेपालले अब आउने सिरिज जो ओमानसँगको सिरिज रहेको छ त्यो सिरिजमा र नेपालले प्लेअफ क्वालिफायर नै खेल्नेछ। प्लेअफ क्वालिफायरमा यो गल्ती, यो छनौटको गल्ती पनि गर्नुहुने छैन र कप्तान र कोचले पनि आफ्ना 15 सदस्यीय टोली जो लैजानेछ खेल्नको लागि ती सबै 15 सदस्यीय टोलीमा पूर्णतया विश्वास देखाउनु पर्नेछ।